नेपाली समाजमा अपाङ्गता भएका व्यक्तिलाई हेयको दृष्टिकोणले हेर्ने चलन विद्यमान छ। जनचेतनाको कमी र धार्मिक अन्धविश्वासलाई अगाल्नेहरूले पुनर्जन्मको पापको फलको रूपमा पनि अपाङ्गतालाई लिइरहेको तितो सत्य हाम्रो समाजमा कायमै छ। एक रिपोर्ट।
नेपाली समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेयको दृष्टिकोणले हेर्ने चलन रहेको छ। जनचेतनाको कमी र धार्मिक अन्धविश्वासलाई अँगाल्नेहरूको पुनर्जन्मको पापको फलको रूपमा पनि अपाङ्गता लिइरहेको तितो सत्य हाम्रो समाजमा विद्यमान नै छ। जीवनयापनकै कुरा गर्नुपर्दा दलित समुदाय, विपन्न परिवारका अपाङ्गता भएका नागरिकहरूले धेरै दुःख चुनौतीको बीचमा रहेर बाँच्न बाध्य रहेका छन्। लैङ्गिक हिसाबले हेर्ने हो भने पनि अपाङ्गता भएका महिलाहरू अझै पनि हिंसाको चपेटाबाट मुक्त हुन सकेका छैनन्। यसको प्रमुख कारण सही कानुन नहुनु र बनेका केही नीति नियम पनि कार्यान्वयनमा हुन नसक्नु देखिन्छ। यसले गर्दा अपाङ्गता भएका नागरिकहरू समाजमा निकै कष्टकर र अपमानित जीवन गुजारा गर्न बाध्य भएका छन्। उनीहरूलाई हरेक अवसरबाट वञ्चित गराएको छ। साथ सहयोगको अबला राज्य र समाजबाट अपमानजनक र अमर्यादित शब्दहरूद्वारा सम्बोधन गरिएको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूका हौसलाका लागि आइसिजेले गरेको 2 दिने कार्यक्रममा आइसिजे नेपालकी कानुनी सल्लाहकार करुणा पराजुलीले नेपालमा मात्र नभई एसियाभरिकै देशमा अपाङ्गता भएका व्यक्तिहरूका लागि संविधानका क्षेत्रमा समानता नरहेको बताउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि न्यायको कुरा आउँदा धेरै समस्या भोग्न परेको बताउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको कानुनी विभेद नदेखिए पनि प्रक्रियागत कुराको व्यवस्थापन गर्दा विभेद देखिएको बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूले जब न्यायमा पहुँचको कुरा आउँछ त्यो बेलामा चाहिँ सिधै कानुनले विभेद नभने पनि जस्तै विभिन्न प्रक्रियागत समस्याहरू भोग्ने गर्छन्। जस्तै अब एउटा अदालतको माथिल्लो तलामा जानको लागि चाहिँ भर्याङ छ, कोही विलचेयर युजर मान्छे छ भने उसको लागि लिफ्ट नहुन सक्छ, अथवा कोही बहिरा व्यक्ति छ, बहिरा व्यक्तिलाई त के चाहिन्छ भने साङ्केतिक भाषा चाहिन्छ, साङ्केतिक भाषा भएन भने त उसले अदालतमा गएर आफ्ना कुराहरू राख्न सक्दैन। त्यही भएर सिधै हेर्दाखेरि चाहिँ कानुनले विभेद नदेखे पनि त्यस्ता प्रक्रियागत कुराहरूको व्यवस्था गरिएन भने चाहिँ विभेद हुन्छ।
त्यस्तै नेपाल महिला अपाङ्गता सङ्घकी अध्यक्ष टीका दाहालले नेपालमा मात्र नभई हरेक देशमा अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार हनन हुनुका साथै सेवा लिने ठाउँबाट समेत सेवा प्राप्त नभएको बताउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि कानुन बने पनि त्यो अनुसार काम नभएको बताउनुभयो।
र जुनसुकै ठाउँमा पनि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ जहाँ मानवाधिकार हनन भएको हुन्छ, जहाँ सेवा लिन जान्छन् उनीहरूले सेवा पाइरहेको हुँदैनन्, होइन? र विशेष गरी अदालतहरूले चाहिँ नेपालको कानुन र अरू युएनका पक्ष राष्ट्रहरूको अरू देशको पनि होइन, उनीहरूले चाहिँ जुन अपाङ्गता भएका व्यक्तिलाई अरू सरह नागरिक सरह समान अधिकार दिने भनेर कानुनहरू बनाएको छ, अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन गरेको छ, तर त्यो अनुसारको चाहिँ सेवा सुविधाहरू पनि दिएको छैन र एउटा अरू नागरिक सरह स्वीकार पनि गरेको छैन।
अन्तर्निहित क्षमता र उसका सिपको अमूल्यन व्यक्ति, परिवार वा समाजमा देखा पर्ने नकारात्मक सोच र अपाङ्गता भएका व्यक्ति स्वयंभित्र पैदा भएको निराशा र हीनताको भावनाले गर्दा समस्या भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा रश्मिता गिरी, काठमाडौँ।